नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई यस्तो नयाँ एउटा रेसिपी, हुन त हजुरहरूले खाइराख्नु भएको होला। यो चाहिँ म पहिला मेरो साथी एकजना भुटानको साथी हुनुहुन्थ्यो कलेज पढ्दाको, उहाँको घरमा चाहिँ गएर मैले खाएको थिएँ। त्यो असाध्यै मिठो लाग्छ। कहिलेकाहीँ म चाहिँ बनाएर यो खाने गर्छु। त आज चाहिँ म यो बनाउँदाखेरि यो भिडियो हजुरहरूलाई पनि बनाएर चाहिँ हजुरहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ गइरहेको छु। त्यसका लागि मैले यहाँ प्याज अनि आलु, टमाटर, क्याप्सिकम चाहिँ पकाएर अनि आलु र मुला चाहिँ तासेर रेडी गरिसकेको छु। अब म यसलाई चाहिँ गोलो गोलो चाना पारेर चाहिँ काट्दैछु। ठिक्क, साह्रै बाक्लो पनि होइन, साह्रै पातलो पनि होइन। यो चाहिँ गोलो टमाटर पनि त्यस्तै गोलो गोलो चाना पारेर काट्छु। साह्रै बाक्लो पनि काट्नु भएन, साह्रै पातलो पनि काट्नु भएन। ठिक्कको गोलो पारेर चाहिँ पिस पारेर चाहिँ म काट्दैछु। यो पाकेको टमाटर चाहिँ छुरीले अलिक गाह्रो गाह्रो मान्दो रहेछ काट्नलाई। त्यस पछाडि मैले चाहिँ अब आलु काट्दैछु। आलुको पनि ठिक्क ठिक्कका, साह्रै पातला पनि होइन, साह्रै बाक्ला पनि नभइकन ठिक्क तरिकाका आलुका पनि गोला गोला राउन्डमा म काटिरहेको छु। पिस पिस गोलो गोलो राउन्डमा। यो चाहिँ एउटा एकदम टेस्टी, मसला रहित, तेल रहित टेस्टी चाहिँ सब्जी हुन्छ, स्वादिलो, हेल्दी, जस्तो रोगीले पनि सजिलै खान सक्ने, जाडोको मौसममा खान मिल्ने, जाडोको मौसममा खान मिल्ने यो एकदम टेस्टी सब्जी हो। अब त्यस पछाडि म मुलालाई काट्दैछु त्यस्तै पिस पारेर ठिक्कको। अब म यो क्याप्सिकमलाई पनि टुक्रा टुक्रा पार्दैछु, राउन्डमै तरिकाले चाहिँ काट्दैछु। त्यस पछाडि म चाहिँ खुर्सानीलाई पनि बिचमा काट्दैछु। अकबरे गोलो गोलो पारेर काट्दा पनि हुन्थ्यो, यहाँ चाहिँ अकबरे सकिएको कारणले मैले यही खुर्सानी हालिदिएँ। खुर्सानी चाहिँ हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब यो मैले काटेर सबै रेडी गरिसकेको छु। हेल्दी, सस्तो, मिठो, टेस्टी लगाउन गइरहेको छु फ्राई प्यानमा। सबैलाई मैले यहाँ मिक्स गरेँ। तेल सेल केही लाग्दैन यहाँ। अब म यसमा चाहिँ नौने घिउ लगाउँदैछु। यो चाहिँ मैले घरमै बनाएर राखेको छु। जमेर जाडोले पुरा टाइट भइसकेको छ। यसमा 3-4 चम्ची चाहिँ नौने घिउलाई चाहिँ मैले राखेँ। 3-4 चम्ची मजाले चाहिँ राखेँ। अब यसमा चाहिँ म पानी ठिक्क यसलाई पाक्ने गरी पानी राखिदिन्छु। पानी मैले यति ठिक्क कतिले पाक्छ भनेर अन्दाज गरेर राख्ने। मैले यति पानी लगाइसकेको छु। अब नुन चाहिँ अब नुन लगाउँदैछु। यसमा नुन पनि आफ्नो आवश्यकता अनुसार कति खानुहुन्छ हजुरले त्यसरी नै लगाउनु होला। अब यसमा चाहिँ केही पर्दैन, मजाले आगो बालिदिने। ग्यासको फ्लेम चाहिँ अन गरिसकेको छु। 10 देखि 15 मिनटसम्म छोप्दै पकाउँदै गर्छु। अरू मैले केही लगाइनँ, यो नुन अनि नौनी मात्रै अनि यो चानाचुनीहरू। अब यसलाई चाहिँ छोपिदिन्छु म। ल, यो चाहिँ दाच्छु चाहिँ यस्तो भइसकेको छ। हल्का यसलाई चलाउन चाहिँ हुँदैन, आधा हाफ जति हाफ पर्सेन्ट चाहिँ यो पाकिसकेको छ, 50% पाकिसकेको छ। यो चाहिँ जाडोको समयमा चाहिँ एकदम राम्रो गर्छ यसले, जाडोको सर्दीको बेला चिसो ठाउँमा र गर्मी भएको ठाउँमा पनि जाडोको सिजनमा चाहिँ यो खान सकिन्छ। गर्मीमा भन्दा जाडोमा बेसी युज हुन्छ। यो अब एकदम हेल्दी सब्जी अथवा के दाछु भन्छ भुटानी नाम। मलाई नेपाली नाम चाहिँ त्यति थाहा भएन। हजुरहरूलाई कुन नाम थाहा छ नेपाली नाम भने हजुरहरूले कमेन्टमा लेख्नुहोला। अब यसलाई अझै राम्ररी पाकिसकेको छैन, त्यही भएर म यसलाई अझै छोपिदिँदैछु। यो कस्तो भयो हेर्नु त, अझ अघिभन्दा पनि अझै पाकिसकेको छ। अब यो भेजिटेबलको ठाउँमा हजुरहरूले मासुहरू पनि लगाएर आफूलाई मनपर्ने भेजिटेबलहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ मलाई मनपर्ने भेजिटेबलहरू युज गरेको छु। अब यसलाई हेर्दै जाउँ, धेरै चाहिँ चलाउनु हुँदैन यसलाई, पिस टुक्रा टुक्रा हुन्छ, त्यही भएर मैले चलाएको छुइनँ, हेर्दै गर्दै गर्दैछु। अब फेरि यसलाई फेरि एकछिनको लागि अझै 7-8 मिनट लगभग यसलाई छोप्नै पर्छ। म यसलाई फेरि छोपिदिएँ। फेरि यो चाहिँ सेन्ट त निकै मिठो आयो। अब यो पाक्यो कि पाकेन, अझै अब थोरै पाक्न बाँकी छ, लगभग यो पाक्न लागिसकेको छ। अब 2-4 मिनटमा त पाक्छ होला। कलर सलर आइसकेको छ, कलर आइसकेको छ। यसलाई धेरै चाहिँ चलाउनु मिल्दैन, पिस पिस टुक्रा टुक्रा हुन्छ। टेस्टी यो जाडोको सुप, टेस्टी टेस्टी दाछु भन्न पनि राम्ररी आउँदैन, दाछु सिक्दा सिक्दा गरेर दाछु दाछु भन्न थालेर सिकेको हो मैले। खाँदाखेरि एकदम मिठो लागेको थियो मेरो साथीको घरमा गएको बेला। अब यो चाहिँ अझै एकछिन म कलर मजाले आइसकेको छ, हेर्दैखेरि खाउँ खाउँ लाग्ने भइसकेको छ। अब म फेरि यसलाई एकछिन छोप्छु। यो दाछु चाहिँ पाकिसकेको छ। अब एउटा यसको एक स्टेप छ लगाउनु बाँकी। यो सब यहाँ यसरी थिच्दाखेरि मजाले गलेर पाकिसकेको छ। प्याज पनि पाकिसकेको छ, टमाटर त पाकिहाल्यो, आलु मुला पनि पाको, मुला पाकेपछि सबै थोक पाको। अब त्यस पछाडि यसलाई म चिज, यो चिजलाई चाहिँ हल्का माथिबाट लगाइदिँदैछु। यो चिजले चाहिँ यसलाई फेरि माथिबाट हल्का लगाइदिने। यसलाई म कोरेर लगाउँदा नि हुन्छ, मैले चाहिँ यसलाई यसरी पनि लगाइदिएँ, क्लाक पारेर टुक्रा टुक्रा पारेर लगाइदिएँ मैले चाहिँ। अब यो चिजलाई मजाले त्यहीँ मिक्स हुन दिनुपर्छ। चिज मजाले यहाँ घोलिँदैछ, लिक्विड हुँदैछ चिज चाहिँ। जाडाको स्पेसल दाछु। अब यसलाई मैले 1 मिनट जति, लगभग 1 मिनट चाहिँ यहाँ छोपिदिन्छु। अब त्यस पछाडि म यसलाई धनियाँ, हल्का धनियाँ चाहिँ काटेर लगाइदिनेछु। धनियाँले अझै सेन्ट र स्वादलाई अझै मिठो बनाउँछ। अब म यसलाई फेरि लगाइदिन्छु। यो दाछु चाहिँ रेडी भइसकेको छ। यो नेपाली नाम चाहिँ हजुरहरूले कमेन्टमा थाहा छ भने लेखेर चाहिँ लगाउनु होला। वा यो टेस्टी कलरमा चेन्ज आएर हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यो पाकिसकेको छ, धेरै चाहिँ चलाउनु हुँदैन। अलिअलि म यो चिजलाई चाहिँ सबैतिर पुगोस् भनेर हल्लाइ मात्रै दिँदैछु थोरै, धेरै चाहिँ चलाउनु हुँदैन। यो पिसहरू जस्ताको तस्तै हुन्छ, यो चिज र बटरले नुनी घिउले गर्दाखेरि यो एकदम हेल्दी टेस्टी दाछु चाहिँ रेडी भइसकेको छ। भुटानिज नाम दाछु, नेपाली नाम चाहिँ हजुरहरूको जिम्मा। त्यस पछाडि अब यसलाई मजाले हेर्नुहोस् त, मजाले मुला पनि पाकिसकेको छ, आलु पनि पाकिसकेको छ, प्याजहरू सबै मजाले गलिसकेको छ। अब यो चाहिँ खानालाई यो दाछु रेडी भइसकेको छ। अब त्यस पछाडि हजुरले धनियाँ लगाउँदा नि हुन्छ, नलगाउँदा नि हुन्छ। मलाई चाहिँ धनियाँ एकदम मनपर्छ, त्यही भएर धनियाँ काटेको मसिनो धनियाँ चाहिँ लगाउँदैछु। टेस्टी। अब यो दाछु चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् त, यो दाछु चाहिँ रेडी भइसकेको छ। जाडोको समयमा, चिसोको मौसममा हजुरहरूले सप सप गर्दै सुरुप सुरुप पार्दै खान सक्नुहुन्छ, खानासँग पनि खान सक्नुहुन्छ, त्यत्तिकै सुप पनि खान सक्नुहुन्छ। यो एकदम हेल्दी, टेस्टी, अर्ग्यानिक दाछु चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई अब नेपाली नाम थाहा छ भने भन्नुहोला, कमेन्टमा लेख्नुहोला। मैले पहिला खाएको भएर टेस्ट साह्रै टेस्टी भएको कारणले आज मैले यो रेसिपी चाहिँ हजुरहरूलाई पनि सेयर गर्दैछु। मेरो अनुज आइडियालाई माया गरेर, सपोर्ट गरेर, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै माया भन्दै आजलाई यति नै। हवस् त, नमस्कार।